नमस्ते। लिङ्ग र लैङ्गिकता, यी शब्दहरू हामी कति धेरै प्रयोग गर्छौँ है, तर के हामीले एकछिन रोकिएर सोचेका छौँ यिनीहरूको मतलब साँच्चै के हो? आज हामी यही विषयलाई अलि सरल पारेर बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ है त।
हो, यही प्रश्न। हामी लिङ्ग र लैङ्गिकतालाई त एउटै एउटै जस्तो गरी प्रयोग गर्छौँ, तर के यिनीहरू साँच्चै एउटै हुन् त? कि यो हाम्रो बुझाइमा मात्रै केही फरक परेको हो? आउनुहोस्, यसको जडसम्मै पुगेर हेरौँ न।
ल, सबैभन्दा पहिले त यी दुई बीचको खास फरक के हो त्यहीँबाट सुरु गरौँ। यो एउटा आधारभूत कुरा बुझ्यो भने पहिचानको पुरै कथा बुझ्न एकदमै सजिलो हुन्छ। यहाँ हेर्दा त फरक एकदमै छर्लङ्ग देखिन्छ होइन? एकातिर छ लिङ्ग अर्थात् सेक्स, जुन चाहिँ प्राकृतिक हो, बायोलोजिकल कुरा, र सामान्यतया यो बदल्दैन। अनि अर्कोतिर छ लैङ्गिकता अर्थात् जेन्डर, जुन चाहिँ समाजले बनाएको हो र हो यो समय र समाजअनुसार परिवर्तन हुन सक्छ। त्यसैले त लिङ्ग संसारभरि एउटै भए पनि लैङ्गिक भूमिकाहरू ठाउँपिच्छे फरक फरक हुन्छन् नि।
ठिक छ, अब पहिलो कुरामा जाउँ, जैविक लिङ्ग। यसलाई अलि नजिकबाट हेरौँ है। यो भनेको चाहिँ प्रकृतिले कोरेको एउटा नक्सा जस्तै हो, जसले हाम्रो शारीरिक पहिचानको आधार बनाउँछ।
जैविक लिङ्ग भनेको के हो त? सिधा भाषामा भन्दा प्रकृतिले नै पुरुष र महिला बीच छुट्याइदिएको शारीरिक भिन्नता हो। यो पहिचान व्यक्तिको शरीरको बनावट, उसको प्रजनन अङ्ग कस्तो छ भन्ने आधारमा जन्मने बित्तिकै तोकिन्छ। यो पुरै जैविक प्रक्रिया हो, यसमा सामाजिक केही पनि छैन।
यसलाई अझै प्रस्ट्याउन केही उदाहरणहरू हेरौँ। पुरुष र महिला बीच जैविक रूपमा थुप्रै फरक हुन्छन्, जस्तै हाम्रो शरीरको सबैभन्दा सानो तहमा रहेको क्रोमोजोमको बनावट फरक हुन्छ, त्यसै गरी प्रजनन अङ्गहरू फरक हुन्छन् अनि बाहिर देखिने विशेषताहरू जस्तै आवाज धोद्रो हुनु वा मसिनो हुनु, यी सबै प्रकृतिले दिएको लिङ्गका सङ्केत हुन्।
ल, जैविक लिङ्गको कुरा त भयो, तर अब आउँछ कथाको सबैभन्दा रोचक मोड, त्यो हो सामाजिक लैङ्गिकता। यो चाहिँ प्रकृतिले लेखेको होइन, बरु समाजले लेखेको एउटा स्क्रिप्ट हो।
यो वाक्य सुन्नुहोस् त, तिमी छोरा हौ त्यसैले यसो गर, तिमी छोरी हौ त्यसैले त्यसो नगर। कति सुनिएको कुरा हो है? हो, यही नै हो लैङ्गिकताको सार। हाम्रो समाजले हामीलाई सानैदेखि के सिकाउँछ भने छोराले यो यो काम गर्ने, छोरीले त्यो त्यो काम गर्ने, यो पुरुषको जिम्मेवारी, त्यो महिलाको जिम्मेवारी भनेर छुट्याइदिन्छ। हो, यही सामाजिक सिकाइ नै लैङ्गिकता हो।
त्यसो भए यसको मतलब के भयो त? लैङ्गिकता भनेको जन्मदै आउने कुरा होइन, यो त हामीले सिक्ने कुरा हो। यो समाजले बनाएको नियम हो, जुन समय, संस्कृति र ठाउँ अनुसार फरक पर्न सक्छ। जैविक लिङ्ग जस्तो यो सधैँ एउटै रहँदैन, यो परिवर्तनशील छ।
तर संसार के पुरुष र महिलाको यो साँगुरो परिभाषामा मात्रै अटाउँछ त? पक्कै अटाउँदैन। अब हामी ती मानिसहरूको बारेमा कुरा गरौँ जसको पहिचान यो दुईवटा घेराभन्दा बाहिर छ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक, यो एउटा छाता शब्द हो। यसले ती सबै व्यक्तिहरूलाई समेट्छ जो जन्मदा तोकिएको पहिचानभन्दा फरक पहिचान राख्न चाहन्छन् वा जो परम्परागत रूपमा बनाइएको पुरुष वा महिलाको परिभाषामा फिट हुँदैनन्। यो समुदायलाई बुझ्नको लागि एलजीबीटीक्यूको अर्थ बुझ्न जरुरी छ। एल भनेको लेस्बियन, जी भनेको गे अनि बी भनेको बाइसेक्सुअल। यी यौनिक झुकावसँग सम्बन्धित भए। टी ट्रान्सजेन्डर र I intersex चाहिँ लैङ्गिक पहिचान र शारीरिक बनावटसँग जोडिएका छन्। र अन्त्यमा रहेको क्यूले क्वीर वा क्वेश्चनिङलाई जनाउँछ, जसले पहिचानको विविधता र यसको खोजी गर्ने प्रक्रियालाई स्वीकार गर्छ।
ल, अहिलेसम्म हामीले विश्वव्यापी अवधारणाहरूको कुरा गर्यौं, तर हाम्रो आफ्नै देश नेपालमा चाहिँ यसको कथा कस्तो छ त? यहाँ पहिचानको मान्यता र अधिकारको लागि भइरहेको सङ्घर्षले कस्तो रूप लिएको छ? आउनुहोस्, अब यतातिर लागौं। नेपालको लागि सन् 2007 अर्थात् विक्रम सम्वत 2064 साल एउटा कोसे ढुङ्गा नै साबित भयो, किनभने सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गर्यो। फैसलाले के भन्यो भने कुनै पनि व्यक्तिको लिङ्ग उसको शरीरले मात्रै होइन, उसको आफ्नै अनुभूति र पहिचानले निर्धारण गर्छ। यो निर्णयले पहिचानको अधिकारलाई कानुनी रूपमै स्वीकार गर्यो।
त्यो ऐतिहासिक फैसलाको असर कस्तो देखियो त? यो संख्याले त्यसको एउटा सानो तर निकै शक्तिशाली झलक दिन्छ।
यो साँच्चै नै ठूलो कुरा हो। त्यो कानुनी निर्णयपछि 2019 सम्ममा 1500 भन्दा बढी मानिसहरूले आफ्नो वास्तविक पहिचान सहितको नागरिकता पाए।
सोचौँ त, यसले उनीहरूलाई राज्यको नजरमा नदेखिनेबाट देखिने बनायो, उनीहरूको अस्तित्वलाई आधिकारिक रूपमै मान्यता दियो। तर कानून बन्दैमा समाजको सोच रातारात फेरिँदैन, होइन त? आज पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले सामाजिक खिसी, परिवारबाटै हुने अस्वीकार, सार्वजनिक ठाउँमा हुने असुविधा अनि स्कुलमा हुने दुर्व्यवहार जस्ता अनेकौं चुनौतीहरू झेलिरहनु परेको छ र यी सबै कुराले उहाँहरूको मानसिक स्वास्थ्यमा गहिरो चोट पुर्याउँछ।
र अन्त्यमा एउटा प्रश्नमा आएर रोक्यौं। हामीले लिङ्ग र लैङ्गिकताको परिभाषा र भिन्नता त बुझ्यौं, तर यसको मानवीय पक्ष के हो? आखिर आफ्नो पहिचान अनुसार चिनिन पाउनु र सम्मानका साथ बाँच्न पाउनु, यो अधिकार कुनै पनि व्यक्तिको लागि किन यति धेरै महत्त्वपूर्ण हुन्छ? सायद यो प्रश्नमा विचार गर्नु नै आजको हाम्रो छलफलको सबैभन्दा ठूलो उपलब्धि हुनेछ।